का क्रान्ति र आन्दोलनका उपलब्धिहरूलाई सुनियोजित ढंगले छतविछत पार्ने कार्य भइरहेको छ। तत्कालीन नेकपा माओवादीद्वारा जारी जनयुद्ध, 2062-63 को जनआन्दोलन, विभिन्न चरणमा भएका मधेस विद्रोह र आन्दोलनहरू, आदिवासी, जनजाति, थारू, मुस्लिम, दलित र महिला आन्दोलनहरूबाट प्राप्त उपलब्धिलाई समाप्त पार्ने योजनासहित क्रियाकलापहरू हुँदैछन्। नेपालको अन्तरिम संविधानको प्रस्तावना, सोही संविधानको धारा 138(1) क मा उल्लेखित प्रावधान, विगतको संविधान सभा र राज्यको पुनर्संरचना आयोगले स्थापित गरेको सिद्धान्त र मूल्य मान्यतामाथि लगातार परिवर्तन विरोधीहरूद्वारा निर्मम प्रहार भइरहेको छ। परिवर्तनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने शक्तिहरू र सो उपलब्धिलाई समाप्त गर्ने शक्तिहरूबीच तीव्र ध्रुवीकरण भइरहेको छ। यस ऐतिहासिक चुनौतीप्रति गम्भीर हुँदै हामी तफसिलका राजनीतिक दलहरूले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पुनर्गठनको घोषणा गर्दछौँ। मोर्चाले निम्नलिखित कार्यभार पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 1. संविधानको प्रस्तावनामा उल्लेख आजसम्मका क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न संविधान सभाबाट नयाँ संविधान निर्माण गर्ने कार्यलाई सम्पन्न गर्ने मोर्चा निरन्तर सङ्घर्षशील रहनेछ। 2. उपरोक्त कार्य सम्पन्न गर्दा राज्यको पुनर्संरचना संविधानको धारा 138(1) क मा उल्लेख मधेसी जनता लगायत आदिवासी, जनजाति र पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक राज्य हुनेछ। प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न हुनेछन्। नेपालको सार्वभौमिकता, एकता र अखण्डतालाई अक्षुण्ण राख्दै स्वायत्त प्रदेशहरूको सीमा, सङ्ख्या र नाम र संरचनाका अतिरिक्त केन्द्र प्रदेशहरूको सूचीहरूको पूर्ण विवरण, साधन स्रोत र अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारित गरिनेछ को आधारमा सङ्घीयताको निर्माण गराउनु मुख्य कार्यभार रहनेछ। 3. पहिचान र सामर्थ्यको सिद्धान्तका आधारमा सङ्घीयताको निर्माण गराउने, प्रदेश गठन गर्दा तराई मधेसको कुनै पनि भूभागलाई अन्य भूभागसँग कदापि पनि जोड्न नदिने मोर्चाको दृढ धारणा छ। राज्य पुनर्संरचना आयोगको प्रतिवेदन सन्दर्भको रूपमा उपयोग गरिनेछ। 4. मोर्चा अग्रगमनका पक्षधर शक्तिहरूसँग सहकार्य गर्नेछ। सोही अनुरूप मोर्चाको काम कारवाही सङ्घीय गणतान्त्रिक मोर्चा र 22 दलीय गठबन्धनसँग सामञ्जस्य स्थापित गरी अगाडि बढाइनेछ। 5. संविधान निर्माण नभएसम्म मोर्चाको कुनै पनि घटक सरकारमा सामेल हुने छैनन्। 6. मोर्चाको विचार, सिद्धान्त र नीतिप्रति सहमत कुनै पनि अन्य राजनीतिक दल मोर्चामा सामेल हुन सक्नेछन्। 7. मोर्चा संविधान सभा र यसका समितिहरू, व्यवस्थापिका संसद र यसका समितिहरू र सडकमा आवश्यकता अनुसार सङ्घर्षको कार्यक्रम तर्जुमा गरी संयुक्त रूपले सङ्घर्ष गर्नेछ। 8. मोर्चाको अवधारणा, कार्यविधि, सञ्चालन विधि, आचार संहिता तयार गर्न एउटा कार्यदलको गठन गरिएको छ र उक्त कार्यदलले केही दिनभित्रै सम्पूर्ण दस्तावेज तयार गरी मोर्चाको बैठकमा प्रस्तुत गर्नेछ। मोटामोटी आदि 6वटा दलहरू छन्।
दलहरू कुन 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 कुन?
मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, तराई मधेस लोकतान्त्रिक पार्टी, मधेसी जनअधिकार फोरम नेपाल, सद्भावना पार्टी, राष्ट्रिय तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी।
तराई मधेस
अनि अरू बाँकी दललाई पनि ल्याउने कुरा अघिल्लो मिटिङमा गर्नु भनेर तपाईँ कार्यसमितिमा के भयो?
त्यो जारी छ, त्यो प्रयास जारी छ र उहाँहरू आउनुहुन्छ।
अब तपाईँहरूको आन्दोलन।